यानि कि शुक्रबारको दैनिक राशिफल खण्ड पञ्चाङ्ग खण्ड लिएर सदा झैँ आज पनि यहाँहरूबीच उपस्थित भएको छु म जीवन नेउपाने। सबैजनालाई स्वागत छ, शुभ बिहानी। यहाँहरू मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई एकसाथमा हेरिरहनु भएको छ। यहाँहरूको हरेक दिन शुभ होस्, हरेक दिन सुखमय रहोस् भन्ने कामनाको साथमा हामीले हरेक दिन यहाँहरूलाई मङ्गलाचरण पनि श्रवण गराउँछौँ र साथसाथमा पञ्चाङ्ग जसलाई श्रवण गर्नाले यहाँहरूको दिन शुभ, यहाँहरूको दिन अत्यन्तै राम्रो हुने भएका कारणले गर्दाखेरि यहाँहरूलाई हरेक दिन हामीले पञ्चाङ्ग खण्ड पनि श्रवण गराउँदै आएका छौँ भने साथसाथमा राशिफल खण्ड पनि यहाँहरूलाई हामीले श्रवण गराउँछौँ। मेषदेखि मीन राशिसम्मका लागि बाह्र राशिका लागि आज के कस्तो रहनेछ र साथमा हामीले बार बेलाको पनि कुरा गर्दछौँ। आज कुन समय राम्रो रहनेछ र आजको लागि कुन समय नराम्रो रहनेछ, सम्पूर्ण बार बेलाको पनि चर्चा परिचर्चा हामीले गर्नेछौँ। यहाँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने यहाँहरू सबैजनालाई स्वागत छ। हामीलाई प्रत्यक्ष रूपमा मयूर टेलिभिजनबाट हेर्दै हुनुहुन्छ र जहाँ जहाँबाट टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँबाट हेर्दै हुनुहुन्छ सबैजना हाम्रो यो सानो ग्रुपमा हजुरहरू सबैजना जोडिनुहोला भन्दै आउनुहोस्, ढिला नगरिकन हामी मङ्गलाचरणका साथमा आज पौषको 4 गते शुक्रबारको पञ्चाङ्ग खण्ड र राशिफल खण्डलाई शुभारम्भ गरौँ। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। आज मिति 2082 साल पौषको 4 गते शुक्रबार। आजको दिनमान रहेको छ 10 घण्टा 20 मिनटको भने बिहान सूर्योदय हुनेछ 6 बजेर 51 मिनटमा। त्यस्तै गरेर आज सूर्यास्त हुनेछ 5 बजेर 11 मिनटमा। आज विशेष गरेर पौषे औँसी पनि रहेको छ, दर्श श्राद्ध हलो बार्ने दिन आज रहेको छ। विशेष गरेर आजको दिन को अब पञ्चाङ्ग कुरा गर्नु पर्दाखेरि सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ। भगवान सूर्यनारायण दक्षिणायन गोचर गर्दै हुनुहुन्छ भने हेमन्त ऋतु प्राप्त भएको छ। पौष मास कृष्ण पक्षको, पौष कृष्ण पक्षको आज अमावास्या यानि कि औँसी तिथि रहेको छ। 59 घडी 52 पला औँसी तिथि रहनेछ, यानि कि भोलि बिहान 6 बजेर 48 मिनटसम्म औँसी तिथि रहनेछ भने तदुपरान्त प्रतिपदा तिथि लाग्नेछ। शुक्रबार रहेको छ। ज्येष्ठा नक्षत्र 41 घडी 5 पला रहेको छ भनेको बेलुका 11 बजेर 17 मिनटसम्म ज्येष्ठा रहनेछ भने तदुपरान्त मूल नक्षत्र रहनेछ। त्यस्तै गरेर शूल नाम गरेको योग रहेको छ 25 घडी 9 पला। त्यस्तै गरी चतुष्पाद नाम गरेको कर्ण रहेको छ 27 घडी 24 पला। सूर्य धनुराशिमा गोचर गर्दै हुनुहुन्छ भने मिथुन राशिमा देवगुरु गोचर गर्दै हुनुहुन्छ। त्यस्तै गरेर आज रात्रि वृश्चिक राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ भने 11 बजेर 17 मिनट उपरान्त धनुराशिमा चन्द्रमा प्रवेश गर्नुहुनेछ। यो त पञ्चाङ्ग खण्ड थियो। अब हामी कुरा गर्नेछौँ आजको बार बेला, तत्पश्चात हामीले श्रवण गर्नेछौँ आजको मेषदेखि मीनसम्मको बाह्र राशिका लागि राशिफल खण्ड। सबैभन्दा पहिला आज बिहान 6 बजेर 51 मिनटबाट 8 बजेर 8 मिनटसम्मको समय चर समय रहेको छ। सामान्यतया यहाँहरूले के बुझ्नुपर्छ भने चर समय भनेको अस्थिर समय हो, लाभ समय भनेको राम्रो समय हो भने अमृत समय भेरी बेस्ट समय हो, काल समय आजको दिनको लागि सबैभन्दा खराब समय हो र शुभ समय पनि राम्रो समय हो। रोग, उद्वेग र चर यी तिनवटा समय चाहिँ खासै राम्रो समय होइन, यो जान्नुपर्ने हुन्छ। सबैभन्दा पहिला बिहान 6 बजेर 51 मिनटबाट 8 बजेर 8 मिनटसम्म चर समय रहनेछ भने 8 बजेर 8 मिनटबाट 9 बजेर 26 मिनटसम्म लाभ समय रहनेछ। त्यस्तै गरेर 9 बजेर 26 मिनटबाट 10 बजेर 43 मिनटसम्म अमृत समय, 10 बजेर 43 मिनटबाट 12 बजेर 1 मिनटसम्म पुनः काल समय, त्यसै गरेर 12 बजेर 1 मिनटबाट 13 बजेर 18 मिनटसम्म शुभ समय, 13 बजेर 18 मिनटबाट 14 बजेर 36 मिनटसम्म रोग समय, 14 बजेर 36 मिनटबाट 15 बजेर 53 मिनटसम्म उद्वेग, 15 बजेर 53 मिनटबाट 17 बजेर 11 मिनटसम्म चर समय रहनेछ। अब हामी कुरा गर्नेछौँ आजको लागि राशिफल खण्ड। आज मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो व्यतीत हुनेछ आउनुहोस् हामी चर्चा परिचर्चा गर्नेछौँ। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। आजको दिन मेष राशि हुनेहरूका लागि के कस्तो रहनेछ त आउनुहोस् सबैभन्दा पहिला कुरा गरौँ। सामान्यतया ग्रह गोचरका आधारमा हेर्नु पर्दाखेरि मेष राशि हुनेहरूका लागि आज सामान्य दिन राम्रो रहने देखिन्छ। तपाईले गर्न खोज्नुभएको कार्यमा राम्रो सफलता तपाईले प्राप्त गर्न सक्नुहुनेछ भने तपाईले गर्न आँट्नुभएको कार्यबाट विशेष सफलता पनि तपाईको आज मिल्ने देखिन्छ। घरमा सामान्य समझदारी कम हुन सक्छ। आजको दिनमा केही सतर्कता अपनाउनु पर्नेछ भनेदेखि विशेष गरेर विद्यार्थी वर्गहरूका लागि आजको दिन समग्रमा राम्रो रहनेछ। त्यस्तै गरेर शिक्षा क्षेत्रमा हुनेहरूका लागि आजको दिन विशेष रहनेछ। विशेष गरेर पढाउनेहरूका लागि आजको दिन धेरै राम्रो रहन सक्छ र प्रेममा सफलता मिल्नेछ। आर्थिक उपार्जनमा सुधार आउने समय आज रहनेछ। कृषि क्षेत्रमा तपाईँ हुनुहुन्छ, पशुपालन क्षेत्रमा तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईहरूका लागि धेरै राम्रो हुनेछ। भने आजको दिन मेहनत गरे अनुसारको कार्य तपाईको दिनको उत्तरार्धको समयमा बन्नेछ, तर वाद विवाद हुने ठाउँमा भने तपाईँ आज नजानुहोला। र आजको दिनको लागि शुभ अङ्क रहेको छ 1 अङ्क। त्यसैगरी आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि तपाईले भगवान गणेशजीलाई स्मरण गर्दै ओम गम गणपतये नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय आनन्दमय व्यतीत हुनेछ। त्यस्तै गरी अब कुरा गरौँ वृष राशि। तपाईको वृष राशि हो भने आजको दिन बोलीको प्रभाव बढ्नुका साथै मान सम्मान समेत पाइने योग बनिरहेको देखिन्छ। आर्थिक समुन्नतिका राम्रा योगहरू बनेका छन् भने अवसर तपाईले प्राप्त गर्न आज सक्नुहुनेछ। बोलीको राम्रो तपाईको प्रभाव पर्नेछ। धनलाभ पनि हुन सक्छ। रुपैयाँ धन सम्पत्तिको कारोबारहरू गर्दै हुनुहुन्छ भने आज केही आफ्नोले गर्न लागेको कारोबारमा भने सतर्कता अपनाउनु पर्छ। ठुला लगानीहरू गर्दै हुनुहुन्छ, ठुलो लगानीहरू गरेर केही पनि कार्यहरूलाई शुभारम्भ गर्ने विचारमा हुनुहुन्छ, इच्छामा हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईँले नगर्नुहोला। आफन्तजनसँग पनि भेटघाट हुन सक्ने सम्भावनाहरू आज रहनेछ। राम्रो तपाईँले आज अवसर प्राप्त गर्नुहुनेछ भने आजको दिनको लागि तपाईँको लागि शुभ अङ्क रहेको छ 2 अङ्क। त्यस्तै गरेर आजको दिन तपाईँले श्री दुर्गा देवीलाई स्मरण गर्दै ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन सुख आनन्दमय हुनेछ। त्यस्तै गरी कुरा गरौँ मिथुन राशि। आजको दिन मिथुन राशि हुनेहरूका लागि सामान्य खर्चमा वृद्धि हुन सक्ने सम्भावनाहरू देखिन्छ। झमेलामा परिन सक्छ। छरछिमेकबाट केही विवादहरू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज केही सतर्कता अपनाउनु पर्दछ भने विशेष गरेर कडा प्रयास गरे अनुसारको तपाईँको प्रतिफल दिनको उत्तरार्धको समयमा राम्रो मिल्नेछ। आज वाद विवाद पनि हुन सक्ने सम्भावनाहरू रहेका कारणले गर्दाखेरि तपाईँ सतर्कता अपनाउनु पर्नेछ। परिजन या चाहिँ बन्धुजनबाट तपाईँले दिनको उत्तरार्धको समयमा भने राम्रो साथ पाउन सक्नुहुनेछ। समझदारी तपाईँको बढ्नेछ। धेरै परिश्रम गर्दाखेरि पनि तपाईँले जुन प्रतिफल प्राप्त गर्नका लागि तपाईँलाई कठिन परिरहेको स्थिति थियो भनेदेखि आजको दिन तपाईँले थोरै परिश्रमबाट अत्यन्तै ठुलो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईँले भगवान कृष्णजीलाई स्मरण गर्दै ओम श्री कृष्णाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ भने आजको दिनको लागि तपाईँको लागि शुभ अङ्क रहनेछ 9 अङ्क। त्यस्तै गरी शुभ रङ रहनेछ हरियो रङ। अब कुरा गरौँ कर्कट राशि। आजको दिन कर्कट राशि हुनेहरूका लागि सामान्य धार्मिक सामाजिक कार्यमा हुनेहरूका लागि दायित्व बढ्न सक्ने सम्भावनाहरू देखिन्छ। आँटेका गर्न खोजेका कार्यहरू पुरा हुनेछन् भने आज धनको लाभ राम्रो हुनेछ। अरूको कदर गर्नाले तपाईँको अझ मान सम्मान बढ्नेछ। मान सम्मानमा विशेष प्रगति हुनेछ। तपाईँले विशेष आज मान सम्मान प्राप्त गर्नुहुनेछ। काहीँ रोकिएका कार्यहरू थिए भने पनि आजको दिन तपाईँले त्यसलाई पुनः शुभारम्भ गर्न सक्नुहुनेछ। नोकरीमा हुनुहुन्छ, आफ्नै हुनुहुन्छ या अर्काको हुनुहुन्छ भनेदेखि विशेष गरेर आज अर्काको नोकरीमा हुनेहरूका लागि पदोन्नति हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। व्यवसायमा अनुकूल परिवर्तन हुन सक्छ भने आजको दिन समग्रमा राम्रो गराउनको लागि भने तपाईँले माता दुर्गा भगवतीलाई स्मरण गर्दै ओम ऐं ह्रीं क्लीं चामुण्डायै विचे यो मन्त्र नै जप्न सक्नुहुनेछ भने आजको दिनको लागि तपाईँको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ। त्यस्तै गरी कुरा गरौँ सिंह राशि। आजको दिन सिंह राशि हुनेहरूका लागि पशुपालन तथा कृषि क्षेत्रमा तपाईँ यदि हुनुहुन्छ, संलग्न हुनुहुन्छ र कृषि क्षेत्रमा कार्यहरू गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन धेरै राम्रो रहेको देख्न सकिन्छ। दिन सुखमय नै आज तपाईँको व्यतीत हुने देखिन्छ। पढाइ लेखाइमा हुनेहरूका लागि आज प्रगति हुन सक्ने सम्भावनाहरू राम्रो रहनेछ। बुद्धिको राम्रो सदुपयोग तपाईले गर्न सक्नुहुनेछ र आफ्नो विवेक र आफ्नो बुद्धिको क्षमताद्वारा तपाईले अरूको पनि मन जित्न सक्नुहुनेछ। नसोचेको ठाउँबाट आर्थिक लाभ पनि हुन सक्ने सम्भावनाहरू रहनेछ भने दिनको उत्तरार्धको समयमा तपाईँ काहीँ यात्राहरू गर्दै हुनुहुन्छ, ठुलो लगानीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ आजको दिन तपाईले सतर्कता अपनाउनुपर्छ। ठुला यात्राहरू गर्नु पूर्व, लगानीहरू गर्नु पूर्व तपाईले सोधपुछ गराएर मात्रै तपाईहरूले लगानीहरू गर्नुहोला। र आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईले पार्वती मातालाई स्मरण गर्दै ओम जगत जनन्यै नमः, ओम दुर्गा देव्यै नमः यो मन्त्र जप्दै तपाई अगाडि बढ्न सक्नुहुनेछ भने आजको दिनको लागि तपाईको लागि शुभ रङ रहेको छ रातो रङ, त्यस्तै गरी शुभ अङ्क रहेको छ 2 अङ्क। अब कुरा गरौँ कन्या राशि। आजको दिन कन्या राशि हुनेहरूका लागि के कस्तो रहेको छ? अध्ययन अध्यापनको क्षेत्रमा रुचि बढ्ने देखिन्छ। सामान्य आफ्ना साथी सहयोगीको साथबाट तपाईले विशेष कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। तपाई सेवक वर्ग हुनुहुन्छ, नोकरीको क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन राम्रै रहनेछ। दिनको उत्तरार्धको समय मनोरञ्जनात्मक क्षेत्रमा पनि तपाईको समय, अमूल्य समय खर्च हुन सक्छ। नयाँ ज्ञान सिक्ने तपाईले केही अवसर प्राप्त गर्न सक्नुहुनेछ। त्यसको सदुपयोग गर्दै तपाईले ज्ञानलाई आर्जन गर्दै ज्ञान सिक्दै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। यात्रा गर्दै हुनुहुन्छ भने आजको दिन नगर्नुहोला। त्यस्तै गरेर साथीभाइको साथ र सहयोग तपाईलाई मिल्नेछ। परिवारमा समझदारी वृद्धि भएर जानेछ। आत्मीयजनको साथ र सहयोगबाट तपाईको मन अझ प्रसन्न रहनेछ। आजको दिनको लागि तपाईले विशेष गरेर हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ भने आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, त्यस्तै गरेर शुभ रङ रहेको छ गुलाबी रङ। अब कुरा गरौँ तुला राशि। आजको दिन तुला राशि हुनेहरूका लागि पारिवारिक समस्याले पिरोलिरहेको थियो भने बिस्तारै तपाईको त्यो पारिवारिक समस्या समाधानतर्फ जाने देखिन्छ। अनावश्यक रूपमा झमेलामा पर्न सक्ने सम्भावनाहरू चाहिँ सामान्य रहेको छ। सतर्कता अपनाउनुहोला। आज केही तपाईले गर्न खोज्नुभएको कार्यबाट विशेष सावधानी अपनाउनु पर्ने दिनका रूपमा पनि रहन सक्छ। तपाईले ठुला लगानीहरू गर्दै हुनुहुन्छ या चाहिँ व्यापार व्यवसायको क्षेत्रमा केही पनि नयाँ क्षेत्रमा जान लाग्नु भएको छ, नयाँ व्यापारहरू गर्न लाग्नु भएको छ, नयाँ कुराको सुरुवात गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईले नगर्नुहोला, सावधानी अपनाउनुहोला। र तपाईको विरोध गर्ने मानिसहरू पनि वृद्धि हुनेछन्। तपाईको शत्रुवर्ग पनि आज अत्यन्तै बलवान हुनेछन्, अलिकति विचार पुर्याउनुहोला। र आजको दिनलाई समग्रमा राम्रो गराउनको लागि चाहिँ तपाईले विशेष गरेर रामचन्द्र भगवानलाई स्मरण गर्दै ओम श्री रामाय नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको लागि शुभ रङ रहेको छ सेतो रङ, त्यस्तै गरेर शुभ अङ्क रहेको छ 9 अङ्क। अब कुरा गरौँ वृश्चिक राशि। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि सामान्यतया अलिकति कठिन परिस्थिति भए तापनि तपाईले सामान्य ती कठिन परिस्थितिहरूलाई सहजै रूपमा त्यसमा को समाधान तपाईले भेटाउन सक्नुहुनेछ। पुराना साथी सङ्गीसँग भेटघाट हुन सक्ने सम्भावनाहरू रहन सक्छ। रमाइलो तरिकाले तपाईको आजको दिन व्यतीत हुने देखिन्छ। पशुपालनको क्षेत्रमा हुनुहुन्छ अनि कृषि क्षेत्रमा हुनुहुन्छ, कृषक वर्गहरूका लागि चाहिँ आजको दिन अत्यन्तै राम्रो रहनेछ। त्यसै गरी पढाइ लेखाइमा पनि राम्रै रहनेछ। आर्थिक स्थिति आज तपाईको राम्रो रहनेछ। यात्रा गर्दै हुनुहुन्छ, ठुला लामा यात्राहरू गर्दै हुनुहुन्छ भने चाहिँ आजको दिन तपाईले केही हदसम्म यात्रा गर्नु पूर्व चाहिँ तपाईले सतर्कता अपनाउनु पर्छ। यात्रा गर्दै हुनुहुन्छ भने सोच विचार पुर्याएर मात्र यात्रा गर्नुपर्नेछ। त्यसै गरेर आजको दिन समग्रमा तपाईले गर्न खोज्नुभएको कार्यहरू बन्नेछन् र तपाईको दिन समग्रमा दिनको उत्तरार्धको समय राम्रो हुनेछ। अब कुरा गरौँ धनुराशिको। आजको दिन धनुराशि हुनेहरूका लागि भौतिक साधन जुट्नुका साथै व्यापारमा पनि राम्रो फाइदा हुने देखिन्छ। सामान्यतया तपाईँ व्यापारी वर्ग हुनुहुन्छ, व्यापार गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि राम्रो रहनेछ। आय आर्जनको पनि राम्रो प्रतिफल तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। केही नसोचेका क्षेत्रहरूबाट तपाईँले लाभ लिन सक्नुहुनेछ भने रोकेका कार्यहरू पनि पुनः शुभारम्भ गर्न सक्नुहुनेछ। सन्तान पक्ष, प्रेम सम्बन्ध तपाईँहरूका लागि आजको दिन राम्रो रहनेछ। प्रेम सम्बन्धमा तपाईँ यदि हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि अत्यन्तै राम्रो रहनेछ भने सन्तान पक्ष पनि अत्यन्तै आजको दिन राम्रो रहनेछ। त्यस्तै गरेर पारिवारिक वातावरणको दिन आज हुन सक्छ। तपाईँको दिन अत्यन्तै अमूल्य समय परिवारमा, परिवारजनसँगको भेटघाटमा, परिवारजनसँगको वार्तालापमा तपाईँको आजको दिन व्यतीत हुन सक्ने सम्भावनाहरू पनि देखिन्छ। आजको दिन भने तपाईँले समग्रमा राम्रो होस् भन्नका लागि चाहिँ भगवती लक्ष्मी मातालाई स्मरण गर्दै दिनको सुरुवात गर्न सक्नुहुनेछ र मन्त्र रहनेछ ओम श्री महालक्ष्मी नमः। यो मन्त्र जप्दै भगवती आमालाई सम्झँदै दिनको सुरुवात गर्नुभयो भने आजको दिन राम्रो हुनेछ।
अब कुरा गरौँ मकर राशि। आजको दिन मकर राशिका लागि स्वास्थ्य सबल रहने देखिन्छ। काममा पनि केही फाइदा हुने देखिन्छ। घरेलु समस्याले तपाईँ पिरोलिरहनु भएको थियो, घरेलु समस्याका कारणले गर्दाखेरि समस्याग्रस्त हुनुहुन्थ्यो भनेदेखि आजको दिनबाट तपाईँलाई ती समस्याहरू पनि बिस्तारै न्यून हुने देखिन्छ। बौद्धिकतामा पनि वृद्धि हुनेछ। कार्यमा पनि राम्रो प्रतिफल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। उचित मूल्याङ्कन तपाईँको कार्यको हुनेछ भने आजको दिनलाई समग्र राम्रो गराउनको लागि भने तपाईँले सरस्वतीलाई नै स्मरण गर्नुपर्ने हुन्छ र ओम ह्रीं सरस्वत्यै नमः यो मन्त्र जपेर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहनेछ निलो रङ। त्यस्तै गरेर आजको दिन सरस्वती मातालाई स्मरण गर्दै दिनको सुरुवात गर्दा तपाईँको दिन राम्रो हुनेछ। अब कुरा गरौँ कुम्भ राशि। आजको दिन कुम्भ राशि हुनेहरूका लागि सुख सुविधा र विलासिताका कारण साधनहरू तपाईँलाई आज मिल्ने देखिन्छ। सरकारी क्षेत्रमा तपाईँ कार्यरत हुनुहुन्छ भनेदेखि सरकारी क्षेत्रमा हुनेहरूका लागि आजको दिन अत्यन्तै लाभप्रद दिनका रूपमा रहन सक्छ। मानसिक रूपमा केही सामान्य पीर चिन्ता भएको कारणले गर्दाखेरि तपाईँको मानसिक रोगी हुनुहुन्छ, मानसिक रूपमा औषधिहरू खाँदै हुनुहुन्छ भनेदेखि आज केही सतर्कता अपनाउनु पर्नेछ भने सावधानी तपाईँले विशेष अपनाउनु पर्नेछ। लामा यात्राहरू गर्दै हुनुहुन्छ भने सर्पबाट विशेष सावधानी अपनाउनु पर्नेछ भन्दै विशेष गरेर आजको दिनको लागि समग्रमा राम्रो होस् भन्नका लागि तपाईँले हनुमानजीलाई स्मरण गर्न सक्नुहुनेछ र हम हनुमते नमः यो मन्त्र जप्न सक्नुहुनेछ। आजको लागि शुभ रङ रहनेछ निलो रङ र शुभ अङ्क रहनेछ 5 अङ्क। त्यस्तै गरी कुरा गरौँ मीन राशि। आजको दिन मीन राशि हुनेहरूका लागि दुर्गम स्थान र टाढाको यात्राको सम्भावना आज रहन सक्छ। अध्ययन गर्ने क्षेत्रमा हुनेहरूका लागि, अध्ययन अध्यापन गर्ने वर्गहरूका लागि आजको दिन प्रगति हुने दिनका रूपमा रहनेछ। काममा केही सोचे जस्तो प्रतिफल नआए तापनि दिनको उत्तरार्धको समयमा भने तपाईँको राम्रो हुने देखिन्छ। भूमि, घर तथा वाहनको कार्यमा तपाईँ संलग्न हुनुहुन्छ या आज किनौँ या चाहिँ आज बेचौँ जस्तो लागिरहेको छ भने आजको दिन तपाईँको लागि राम्रो रहनेछ। अनावश्यक खर्चमा केही वृद्धि हुन सक्छ। चोटपटकका भयहरू पनि आज रहनेछन्। सानो बाबु नानीहरू हुनुहुन्छ भनेदेखि मीन राशिको यहाँले अलिकति केयर गर्नुपर्ने हुन्छ। र आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि तपाईँले हनुमानजीलाई नै स्मरण गरेर अगाडि बढ्नुभयो भने राम्रो रहनेछ र हम हनुमते नमः यो मन्त्र जपेर अगाडि बढ्नुभयो भने समग्रमा आजको दिन तपाईँको राम्रो सुखमय व्यतीत हुनेछ। पक्कै पनि हामीले मेषदेखि मीनसम्मको बाह्रै राशिका लागि आजको दिन के कस्तो रहनेछ सामान्य कुराको सटिक जानकारी यहाँहरूलाई प्रदान गरेका छौँ। यहाँहरू पहिलोपटक हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैले फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। मैले हजुरहरूलाई सम्पूर्ण कुराको जानकारी, तिथि, पर्व, यो पर्व यसरी मनाउनुपर्छ, यो पर्व यसरी मनाउनुपर्छ र स्वस्थानीको अब हामीले आइरहेको स्वस्थानीको व्रत कथादेखि लिएर सम्पूर्ण कुराहरू हजुरहरूले यही मयूर टेलिभिजन युट्युब च्यानल मार्फत प्राप्त गर्न सक्नुहुनेछ। सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजना हामीसँग जोडिनुहोला भन्दै यस विषयको लागि भने म बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन सुखमय व्यतीत होस्। आजको दिन यहाँहरूले गर्न खोज्नुभएको, गर्न आँट्नुभएको कार्यहरू तपाईँको बनुन् र भगवानको आशीर्वाद, भगवानको कृपाले यहाँहरूको सम्पूर्ण आजको दिन समग्रमा राम्रो होस्, यही भगवानसँग कामना प्रार्थना गर्दै म बिदा माग्दछु। यहाँहरूको आजको दिन सुखमय व्यतीत होस्। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम।